You would call back. You must be missing me so bad. When you left, you said that I don't deserve you, but I can see that you don't wanna lose what we had. Oh, you're the one that I need.
Overall भन्दाखेरि राम्रै भयो।
हामीले चाहिँ हैन अफ्नामा प्रुफिङको लागि हैन नेपालबाट पनि अलिक प्रिपेयर्ड भएर आउनुपर्छ।
नाइ, B1 है।
B1 लेभलको
त्यही हैन, तर यहाँ यस्तो फर्मेट हेर्दाखेरि चाहिँ सबै आउने रहेछ। त्यस्तो जस ग्रामरहरू भनेपछि चाहिँ हरेक वेले प्रिपेयर्ड भएर आउनुपर्ने रहेछ क्या।
त्यो बेहोर्डे अनुसार हुन्छ, अब कतै दिन्छ कतै देखाइन, स्टेट अनुसार।
म्याथ चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
आफूले अप्लाई गरेर सकेसम्म आफूले अप्लाई गर्ने, रिसर्च गर्ने, इन्टरनेटको उयो होइन
हुँदैन जस्तो लाग्छ होइन। स्ट्रगल छ, जुन कन्ट्रीमा गयो भने त्यही हो होइन।
नेपालबाट अथवा अन्य कुनै पनि देशबाट आउने मान्छेहरूलाई चाहिँ B2 चाहिँ आफ्नै ठाउँ, आफ्नै नेपाल, आफ्नै आफ्नै कन्ट्रीबाट पढेर आउँदा बुझेर आउँदा
कहिलेकाहीँ नेगेटिभ थटहरू आउँछन्, किन आए जस्तो नि हुन्छ, तर केही छैन, स्ट्रगल नगरी हुनेवाला केही पनि छैन। प्रुफिङको लागि जे होस् बुकहरू किन्न पाइन्छ, साथीहरू पनि पठाइन्छ नि होइन, यहाँबाट पिडिएफहरू हुन्छ। मुर्चुवा लुका बे आइन्सको अनि बेचैको छ, त्यसबाट प्र्याक्टिस गर्ने, लुकेन टेस्टहरू आउँछ।
डोइच चाहिँ अलिक मजाले गर्नुपर्छ, म्याथ भनेको नर्मलै हो होइन।
बेचवाई भयो भने चाहिँ एकदम बेस्ट।
हेलो एभ्रिवान, आज नोर्डहाउजेनमा अफ्नामा प्रुफिङ छ होइन। आज सबै साथीहरू भाइहरू सबै अफ्नामा प्रुफिङ दिन आउनुभएको छ होइन। उहाँहरूको अब म भिडियोहरू आज भ्लगिङ गर्ने तर्खरमा छु है। कस्तो हुन्छ होइन उहाँहरूको रियाक्सन, उहाँहरूले कस्तो गर्नुहुन्छ, स्टुडेन्टकोले गर्दा चाहिँ इन्ट्रान्स एक्जामिनेसन दिनुपर्ने हुन्छ होइन, त्यो भने के हो त्यसको बारेमा म हल्का केही भिडियोहरू गराउने आज तर्खरमा छु है। साथीहरू सबैजना हुनुहुन्छ अर्को रुममा, उतापट्टि साथीकोमा सबैजना रेडी हुनु लाग्नु भएको छ सबै। हेलो भन्देऊ न त ल। सही, म भ्लग गर्न स्टार्टिङ गर्न लाग्छु, यस्तै गरिदेऊ न त ल। सही, आज सबैजना अफ्नामा प्रुफिङ दिन जान्ला है, इन्ट्रान्स एक्जाम। सही हो, सबलाई बेस्ट अफ लक।
ल धन्यवाद।
ल जाम,
अनि यसमा पानी भरौँ
भर्ने हो, यहाँ भर्ने हो।
ए तल म चाहिँ फेरि यहीँ।
तल तल पर्ने छ। Okay, let's go.
Can I tell you what I want? Can I?
योन्जनको चाहिँ गीत सुनेर जाऊँ न त ल।
गीत भरे आएर सुनौँला न।
अहिले सुन्यो भने अलि झन् सुन्न सुगन्ध जस्तो हुन्छ नि त। योन्जन एउटा गाइदेऊ।
के छ?
दर्शकको माग अनुसार गाइदिउँला। जो पुरै खोल्या छ नि त झ्याल।
मलाई यो जिन्दगीले
अनि पछाडि पछाडि गर है जो।
आजको यो इक्जाममा के के सोध्दो रहेछ अरे?
आज म्याथ र डोइच हुन्छ होइन। म्याथ चाहिँ बेसिक लेभलको म्याथ हुन्छ अरे, अहिलेसम्म हामीले अब दिन जाँदैछौँ। अनि डोइच चाहिँ अब यो लेजेन्ड हेरेनहरू अब जस्तो हामीले बिहान पढेर आएको, अनि त्यसलाई अलिकति अपग्रेड गरेर आउँछ कि त्यही आउँछ, अब एकछिनमा गएर थाहा हुन्छ होइन। अनि अरू भनेको लुकेन टेस्ट आउँदो रहेछ, अनि ग्रामाटिक हल्का त्यो स्ट्रक्चरहरू आउँछ।
लुकेन टेस्ट भनेको कस्तो रहेछ?
लुकेन टेस्ट भनेको जस्तो एउटा हामीलाई प्याराग्राफ दिन्छ, अनि त्यो प्याराग्राफमा चाहिँ fill in the blanks
Fill in the blanks, इङ्ग्लिसको फिल इन the blanks
ओ सही हो।
हो त्यस्तै डोइच वर्ड हाल्नु।
यो मुर्चु लुकेन बुक भयो है, सजेस्टेड बुक हो आफ्नोमा डेस्क स्टुडेन्ट खोलेको, लगायत अरू ग्रामर बुकहरू मैले सो गरेको छु। Okay, let's back to my blog है। यो मान्छे चाहिँ एकदम ह्यान्डसम मान्छे हो है, स्टाइलिस म्यान है। मोडलमा लैजाँदा केही फरक पर्दैन है।
मोडल केटोमा भनौँ।
ऊ त भर्सटाइल सिङ्गर म्यान।
हिजो बस स्टेसनदेखि पिकअप गरेर अनि घरमा ल्याएर खाना दिएर बसेर अब इक्जाम सेन्टरमा पुऱ्याइदिन लगिदिँदैछन् केटाहरूले। अब नेपाली भनेपछि अब फर्स्ट टाइम चिने पनि सब गर्छन् केटाहरू, ढुक्क भएर आउँदा हुन्छ।
अर्को
ए अब केटाहरू छैनन् भने त म केही भन्न सक्दिनँ।
ढुक्क भएर आउँदा चाहिँ हुन्छ है, नडराउँदैन
फेरि मेरो अनुहार क्याप्चर गरेर तैँले भने हो भनेर।
ट्रकहरू यत्तिकै बाटोमा बसिरहेका हुन्छन्, कुनै एउटा ट्रक देखाइदियो हुन्छ।
ट्रक ट्रक।
हो, यस्तै यस्तैमा कोही कोही ड्राइभरहरूलाई सोध्ने हो भने एक रातको लागि बास पनि दिँदो रहेछन्।
आज अफनामा प्रुफिङको लागि मेन गराएको है। यो चाहिँ जेनरल कुरो भएछ अहिले चाहिँ है।
उसले चाहिँ आज स्पेसल
अफनामाको कुरा गरौँ न त ल।
औफनामाको कुरा अब नेपालबाट आउने बित्तिकै एप्लाई गरेपछि औफनामा दिनलाई हामीलाई अफर गर्छ चुलासुङमा। अनि त्यही चुलासुङमा अब कहिले डेट छ, आज हामीलाई इक्जाम थियो, आज यही सेन्टर हो, यहाँ इक्जामको जाँदैछौँ। अब यो युनिभर्सिटी पढ्नुभन्दा अगाडि 9 महिनाको स्टुडेन्ट कलिग हुन्छ, त्यो स्टुडेन्ट कलिग पढ्नलाई चाहिँ यत्तिकै पाइन्न, त्यही भएर इक्जाम दिनुपर्छ। यो औफनामा टेस्ट भनेको त्यही टेस्ट दिनलाई चाहिँ जाँदैछौँ हामी।
अनि यो चाहिँ राम्रो गाउने साथी, अनि यो मेरो बेस्ट फ्रेन्ड।
कोर्स हुन्छ नि, टी कोर्स, गे कोर्स, यम कोर्स, भे कोर्स, त्यो भने के रहेछ? अनि अफनामा प्रुफिङसँग के रिलेटेड छ होला?
त्यो कोर्स भनेको यहाँ आएर पछि ब्याचलर के पढ्ने हो त्योसँग रिलेटेड सब्जेक्ट मेटेरियल्सहरू अगाडि नै हामीलाई प्रिपेयर गराउँछ एक वर्ष स्टुडेन्ट कलेजमा। टी कोर्स चाहिँ टेक्निकल सब्जेक्टहरू जस्तो म्याथ, इन्जिनियरिङ तिनीहरूको लागि हो। यताउतिको गाडी आउँदैछ।
ओके।
भे कोर्स भनेको वेटसाफ्ट भयो, त्यो भनेको बिजनेस अथवा इकोनोमीहरू, कमर्सहरू भने त्यस्तो। के कोर्स भनेको गेजेलसाफ्ट, सोसल, पोलिटिकल, हिस्ट्रीहरू त्यस्तो भयो। अनि अर्को एम कोर्स भनेको त मेडिसिनको बारेमा, बायोलोजीहरूको त्यो भयो।
स्टुडियन कोलेग है।
अब यहाँ 13 वर्षको स्कुल एजुकेसन हुन्छ जर्मनीमा। हामीले नेपालबाट आउँदा चाहिँ 12 वर्ष मात्रै स्कुल एजुकेसन गरेको हुनाले यहाँ आएर स्टुडेन्ट कलेज एक वर्ष पढेर जर्मन एजुकेसन सिस्टमसम्म हाम्रो एजुकेसन इक्विभ्यालेन्ट भएपछि अनि बल्ल ब्याचलर पढ्ने हो। यहाँ आएर चाहिँ पछि हामीले ब्याचलर पढ्दाखेरि कुन सब्जेक्ट पढ्ने हो त्यही यता यता के यताबाट जाउँ।
पढ्ने एरिया छिर्दा पनि छुट्टै फिल भयो क्या यहाँ, मजा।
अफनामा भन्ने इन्ट्रान्स इक्जाम स्टुडेन्ट कलेज पढ्नलाई।
हो, ए यो सबको भ्यूहरू लेखेको छु मैले है।
गाइड एकदम त्यहाँ हामी चाहिँ एकदम राम्रो भ्लगरै बस्न चाहिँ हामी गाइड साइड भन्दैनौँ है केही पनि, एकदम इन्फर्मेटिभ खालको होइन।
हो, इन्फर्मेटिभ हो आज। ल है, इन्ट्रेन्सको लागि यत्रो लाइन छ। नेपालबाट आउँदा आफै एप्लाई गरेर धेरै युनिभर्सिटीको चुलासुङ अर्थात् अफर लेटर छुट्टा छुट्टै स्टेटको लिएर आउनु होला है, किनकि यहाँ देख्नुभएको छैन धेरै इन्टरनेसनल स्टुडेन्टहरूसँग कम्पिटिसन गर्नुपर्छ अनि जसमा लिमिटेड सिटहरू हुन्छ यहाँ स्टुडेन्ट कलेजमा। अनि मोस्टली विन्टर सेमेस्टरमा चाहिँ धेरै सिट हुन्छ स्टुडेन्ट कलेजमा, बट कुनै कुनैमा चाहिँ फेरि समर सेमेस्टरमा नै हुन्छ है। अनि अर्को त कोर्स हेरेर पनि हुन्छ है सिट चाहिँ, त्यही भएर धेरै चुलासुङ लिएर आउनु। अनि छुट्टा छुट्टै स्टेटको चाहिँ किनभने एउटै स्टेटमा चाहिँ एकै दिन इक्जाम हुन्छ, जुन छुट्टा छुट्टै धेरै चुलासुङ भएर नि एकै दिन इक्जाम भएपछि त त्यो एउटै काम लाग्ने भयो। त्यही भएर छुट्टा छुट्टै स्टेट जस्तो कि बायनको छ भने निडरजाक्सेनको अनि अर्को एसएनको, त्यसरी लिएर आउनु होला होइन। अनि यो सबै अफनामा प्रुफिङ बनाएको चाहिँ स्टुडेन्ट कलेजको स्टडीको लागि हो, जुन 2 सेमेस्टर हुन्छ मोस्टली स्टुडेन्ट कलेज हेरेर नै हुन्छ, यो 1 इयर्स जस्तो हुन्छ होइन। फाइनल भनेको चाहिँ एफएसपी फेस्टेलिङ प्रुफिङ भनिन्छ होइन। यो एफएसपी सकेपछि बल्ल युनिभर्सिटीमा ब्याचलर पढ्न मिल्छ, अनि त्यसपछि ब्याचलर स्टार्ट हुन्छ है। अफनामा प्रुफिङ चाहिँ दिनुपर्छ, यसको लागि चाहिँ प्रिपेयर गरेर आउँछु भनेर नेपालबाट नै प्रिपेयर गरेर आउनु, दुःख पाउनुहुन्न, राम्रोसँग कन्टिन्यू पढ्न पाउनुहुन्छ होइन। अनि चुलासुङ चाहिँ धेरैको लिएर आउनु, जसले गर्दा तपाईँको चान्स धेरै हुन्छ। ल गाइज, के गर्न आएको ल भनिदेऊ।
हामी चाहिँ अफनामा प्रुफ दिन आएको है।
अनि तिमी नि त्यही नै हो नि होइन?
बिहानै 6 बजे उठेर अफनामा प्रुफ दिन आएको छ है।
पीडा।
लाइन उहाँसम्म पुगिरहेको रहेछ, लाइन लागिरहेछ। अब हेरौँ।
यो चाहिँ तिमी चाहिँ फर्स्ट लटमै जान्छौ होला, फर्स्ट सेकेन्ड लामो छ नि त उतासम्म छ, सुरुमै जान्छौ होला। भित्र जान्छौ, 1 युरो छ, 1 युरो नि माग्छ। 1 युरो चाहिन्छ, माग्या हुन्छ मोस्टली। के भन्छ त्यहाँ? मर्निङको 7:30 भएछ होइन, अझै आउँदै हुनुहुन्छ स्टुडेन्टहरू, हेर्नु कति धेरै आउँदै हुनुहुन्छ होइन। भिड त हुन्छ लगभग यसमा चाहिँ 800-900 जति चाहिँ स्टुडेन्ट यहाँ मात्रै दिनु हुनुहुन्छ होइन।
Ich gehe
Wo gehst du?
Bus und dann nach Bahnhofplatz nach meinem Freund.
Ah, Bus. Ach so, okay, dann tschüss.
Tschüss dann. Tschüss auch. Viel Glück mit deinem Vlog.
Danke.
लास्ट लामो छ है।
इन्फर्मेटिक्स अनि सुनको वेडिङ चुला सुन
नाम हाइड गर्दैछ ए न त त्यो खायो नि
के भयो?
हाम्रो योन्जनले गाइदिन्छन् अरे नि त अब यस्तो भिडमा नि।
मलाई सबै देशको अगाडि लज्जित हुनुभएको छैन।
यहीँ बस्दै गर ल।
छैन, तिमी त झन् गायो भने त झन् देशको पुरा शिरै पुरा उच्च हुन्छ अरे।
पराई भेटे यो जिन्दगीको मोडमा भो सहारा मलाई नदेऊ यति धेरै माया दिई मनभरि दुःख नदेऊ। धन्यवाद।
When you left, you said that I don't deserve you, but I can see that you don't wanna lose what we had. Oh, you're the one that I need. Let's just take it slow and just breathe. Loving someone is not easy, you know, but it makes us feel alive. So we go with the flow. Just love me harder, have no mercy on me, just tell me louder.
पछि
सुरु भइसकेको हो।
पहिला पहिला
सकिन्छ पहिले सुरु भएन त्यहाँ लेख्छ यहाँबाट अन्त लाग्छ यहाँनिर गयो भने।
धेरै टाइम लाग्दैन, त्यो डोइजको 1 घन्टा हुन्छ होला होइन। सुरुमा हेरेन हुन्छ, लेजेन्ड हुन्छ, त्यसपछि ग्रामेटिकहरू साइबन हुन्छ। टेक्स्ट प्रोडक्सन आयो भने भयो, 2 सेमेस्टर भयो आएको छैन। त्यसपछि अनि म्याथ भयो, म्याथको आधी घन्टा। ल केटा हो, हामी जान्छौँ, तिम्रो राम्रोसँग देऊ है।
आऊ है, आऊ ल इक्जाम सकेपछि आऊ।
ल राम्रोसँग देऊ, बाई।
Can I?
Student कोलेगहरूको list link डिस्क्रिप्सनमा राखेको छु, हेर्नु होला। www.studentcolleg.a छ है।
Mercy on me, just tell me louder.
Last लामो छ है लाइन।
Loving me, just love me harder. Have no mercy on me, tell me louder. If you're loving me.
ल गाइज राम्रोसँग देऊ है। ओहो दिपेश, ल राम्रोसँग देऊ है।
दिपेश। ल ए ल ऊ खन्ती खन्ती।
दिपेश दुईवटा भेट, सन्तोष, ओ राम्रोसँग देऊ है। ल बाई यार। ल अझै थपिन पनि सक्छ। सब उहाँ छ, त्यहाँबाट भित्र हलभित्र जाने हो, सब लाइन हो। यो भ्लगको चाहिँ भोल्युम 2 नै छ, टु बी कन्टिन्यू। अनि हिमालय डार्क च्यानललाई माया गरिदिनु होला।